आफ्ना भनाइहरू राखेर आजको यो गौशाला सँगसँगै यो हाम्रो अनुसन्धान केन्द्रको जुन हामीले कुरा गरिरहेका छौँ, यसलाई अझ अगाडि बढाउनको लागि हामीलाई सपोर्ट, साथ, समर्थन दिनको लागि जीवन कुमार शाही, नेकपा एमाले, अघि मैले नाम उद्घोष गरेको थिएँ र उहाँलाई आजको यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि मैले विशेष अनुरोध गर्दछु। धन्यवाद।
पञ्चकव्य अध्ययन तथा अनुसन्धान केन्द्र भूमिपूजन कार्यक्रम, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि महाशयज्यू, यस कार्यक्रमका विशेष अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, मेरा आदरणीय गुरु कृष्णप्रसाद पौडेल लगायत यो मञ्चमा आसीन रहनुभएका सम्पूर्ण भक्तजनहरू, म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी हिन्दूहरूको सङ्गठन विश्व हिन्दू युवा सङ्घको नजर यो ठाकुर बाबामा परी ऐतिहासिक यस ठाकुर बाबा स्थलमा आजको यो वैज्ञानिक कार्यक्रमको जमर्को गर्ने अवसर यो ठाकुर बाबामा गरिदिएकोमा यहाँहरूप्रति म मेरो व्यक्तिगत तर्फ र मेरो दल नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी ठाकुर बाबा मन्दिरका विषयमा, यो ठाकुर बाबा मन्दिरका विषयमा विगत केही महिना अगाडि हामीले अध्ययन गर्दा यो मन्दिरका विषयमा वास्तविकता के हो भनेर हेर्दा पशुपतिनाथका मन्दिरसँग दाँच्दा पनि हाम्रो यो ठाकुरद्वारा ठाकुर बाबा मन्दिर सोसरह रहने 2006 सालतिर यसको त्योभन्दा पहिलादेखि रहेको र त्यसका डकुमेन्टहरू हाम्रो रविन्द्र गिरी भन्ने एकजना दाईसँग भेटिएको र यसको यो ठाउँमा हाम्रो नेतृत्व कमी हुनु, यो ठाउँमा हाम्रो हिन्दूसँग सम्भाव्य संस्थाहरूको अध्ययनको कमी हुनु र स्वयं हाम्रो पनि कमीका कारणले गर्दा हाम्रो ठाकुर बाबा अहिले पनि ठाकुरद्वाराकै रूपमा छ र हामी अहिले पनि साँघुरो घेरामा छौँ भन्ने मलाई लाग्दछ। र साँच्चै ठाकुरद्वारा यो ठाकुर बाबा मन्दिरलाई हामीले पहिचानको रूपमा लैजाने हो भने हामीले यो नेपालमा रहेका अधिकांश धार्मिक स्थलहरूभन्दा यो ठाकुरद्वारा मन्दिरलाई कम हिसाबले मूल्याङ्कन गर्न सकिँदैन र हाम्रो गर्व हो, हाम्रो इतिहास हो र यो ठाकुरद्वारा मन्दिरका नामबाट आज यहाँ जति पनि कार्यक्रमहरू चलिरहेका छन्, जति पनि यसको विषयमा अध्ययन अनुसन्धान भइरहेको छ र हामीले हाम्रो पालिकाको नाम हाम्रो पालामा हामीले ठाकुर बाबा नगरपालिकाको नामाकरण गऱ्यौँ र ठाकुर बाबालाई साँच्चै उच्च स्थानमा पुर्याउन चाहन्छौँ र ठाकुरद्वारामा यो भव्य कार्यक्रम गर्नुभयो र आज यहाँ माननीय मन्त्रीजी हुनुहुन्छ र उहाँसँग साँच्चै ठाकुरद्वाराका विषयमा यो ठाकुरद्वारा कुन राज्यमा पर्छ, ठाकुरद्वाराका विषयमा यहाँ किन राज्यको नजर पर्दैन र ठाकुरद्वारा साँच्चै हामीलाई किन हेला गरिएको छ भन्ने विषयमा दुई चार कुरा राख्ने जमर्को गरेका थियौँ र आयोजकको तर्फबाट उद्घोषकले शुभकामना पढेर सुनाउनु भयो। मन्त्रीज्यू व्यस्तताका कारणले आउन सक्नु भएन र आजको यस कार्यक्रम मार्फत म नेपाल सरकारका सम्बद्ध यो धार्मिक पर्यटन हेर्ने विभाग र त्योसँग सम्बद्ध नेपाल सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु भने हामी साँच्चै ठाकुरद्वारा मन्दिरको रूपमा मन्दिरै बनाउन चाहँदैनौँ। हामी यहाँका सम्पूर्ण राजनीतिक दल, यहाँका सम्पूर्ण वासीहरू ठाकुरद्वारालाई साँच्चै पशुपति जस्तै बनाउन चाहन्छौँ, ठाकुरद्वारालाई साँच्चै सगरमाथा जस्तै उच्च शिर बनाउन चाहन्छौँ, साँच्चै ठाकुर बाबा हाम्रो गर्व हो भनेर छातीमा लेख्न चाहन्छौँ, साँच्चै ठाकुरद्वाराका नामबाट हामी चिनिन चाहन्छौँ। त्यसकारण यो विषयमा हाम्रो गत साल लुम्बिनी प्रदेश सरकारले यहाँ ठाकुरद्वारामा झन्डै 2 करोडको सांस्कृतिक डबली भवनको विषयमा बजेट पर्यो र त्यो बजेट फ्रिज भएर गयो र हामीले साँच्चै यहाँ गर्न नसकेको हो या यहाँका विविध कारणले त्यस्तो भएको हो। अब आइन्दा हुने दिनहरूमा यो ठाकुरद्वारालाई त्यस्तो गर्नु हुँदैन। आज त्यो विविध सांस्कृतिक भवन भएको भए पानी आउँदैछ, हाम्रा आदरणीय दर्शकहरू भक्तजनहरू घरतिर लाग्दै हुनुहुन्छ। त्यो सांस्कृतिक डबली घर बनेको भए आज हामी त्यो घरको ओतमा हुन्थ्यौँ, घरको हलमा हुन्थ्यौँ र साँच्चै ठाकुरद्वारामा यस्ता कार्यक्रम गर्न सकिन्थ्यो र त्यसको पहिचान हुन्थ्यो भन्ने मलाई लागेको छ। र अबका दिनहरूमा भर्खरै यो मन्दिरमा निर्वाचित अध्यक्ष हुनुहुन्छ, उहाँ पनि युवा हुनुहुन्छ। साँच्चै उहाँले आज यदि यो पवित्र कार्यमा मलाई फोन नगरेको भए सम्भवतः म पनि यहीँकै बासिन्दा भएको हुनाले यहाँ आउन सक्थेन र त्यसको लागि म पछुताउने रहेछु। यत्रो महान कार्यमा आज आएर दुई चार शब्द राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उक्त यो कार्यको म पुनः सफलताको कामना गर्न चाहन्छु। यो पञ्चगव्य अध्ययन तथा अनुसन्धान केन्द्रका निमित्त गर्नुपर्ने र गुरुकुल पूजाका विषयमा साँच्चै हामीले चाहेको कुरा छुवाछुत अन्त्यका विषयमा लेखिएका ठुला अक्षरका विषयमा पूर्णतया कार्यान्वयनको चरणमा यो आजको कार्यक्रम यो काम गन्तव्यमा पुग्नेछ र त्यसको अन्तिम चरणमा पुग्नेछ। साँच्चै हामी मानव भएर जिउनेछौँ, साँच्चै हिन्दू भएर रहनेछौँ। हाम्रो परम्परादेखि चल्दै आएको यो हिन्दू धर्म र हामी हिन्दूहरूका विषयमा यो आयोजकले गरेको कार्यक्रमले साँच्चै सफलता पाओस् र यो कार्यक्रमलाई सफलताका उच्च शिखरमा पुर्याउनका लागि म स्वयं मेरो व्यक्तिगत तर्फबाट, मेरो दलको तर्फबाट र आम ठाकुर बाबाका दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट म यो कार्यक्रमलाई पूर्ण सफलताको कामना दिँदै र यो कार्यक्रमले लगेको लक्ष्य पूर्ण होस् भन्ने कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, जय हिन्द।